नमस्कार साथीहरू, तपाईलाई बियर खान कतिको मनपर्छ? छोडिदिनुहोस्, बियर होइन सेयरको कुरा गरौँ। बियर उत्पादन गर्ने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको सागर डिस्टिलरी कम्पनी लिमिटेडले आम सर्वसाधारण यसैगरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री खुल्ला गर्ने अनुमति नेपाल धितोपत्र बोर्डबाट प्राप्त गरिसकेको छ। यो कम्पनीले नेपाल धितोपत्र बोर्डबाट आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने अनुमति 2082 साल 4 महिना 12 गतेका दिन प्राप्त गरेको थियो। आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेसँगै यस कम्पनीले पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरिसकेको छ। यदि तपाईँ नेपालबाट वैदेशिक रोजगारमा जानुभएको छ भने तपाईँले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको के कति कित्तामा आवेदन दिने र यस कम्पनीको आइपिओका लागि हामीले के कति रुपियाँ लगानी गर्नुपर्छ जस्ता अपडेटहरू आजको यस भिडियोमा जानकारी दिन गइरहेको छु। सागर डिस्टिलरी कम्पनी लिमिटेडको वित्तीय अवस्था के कस्तो रहेको छ र यो कम्पनीबाट हामीले कतिको नाफा कमाउन सकिन्छ जस्ता इन्फर्मेसन प्राप्त गर्नलाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियो सुरु गरौँ। सागर डिस्टिलरी कम्पनी लिमिटेडले आम सर्वसाधारणतर्फको पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि 10%ले हुन आउने 1,45,200 कित्ता बराबरको आइपिओ चाहिँ साउनको 28 गतेदेखि भाद्रको 1 गतेसम्म भर्न मिल्ने गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि चाहिँ आइपिओ बिक्री खुल्ला गर्न लागिरहेको छ। यो कम्पनीको आइपिओमा चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूले न्यूनतम 10 कितादेखि अधिकतम 7,000 कितासम्म चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले आवेदन दिन सक्नुहुनेछ। बियर उत्पादन गर्ने यस कम्पनीको अफिस भने चाहिँ नवलपरासी जिल्लामा रहेको छ भने यस कम्पनीले वैदेशिक रोजगारतर्फ बिक्री खुल्ला गरेको 1,45,200 किता बराबरको आइपिओमा जे जति आवेदकहरूले आवेदन दिए पनि यस कम्पनीले निष्कासन गरेको आइपिओ 10-10 किताका दरले बाँडफाँड हुने हुँदाखेरि चाहिँ 14,520 जना आवेदकले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ है त। र यो कम्पनी चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ र नेप्सेमा कारोबार गर्ने धेरै म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरका कम्पनीहरूकै सेयर मूल्य चाहिँ उच्च रहेको छ साथीहरू। र यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा यस कम्पनीको बुक भ्यालु अर्थात् नेटवर्थ पर सेयर भने चाहिँ 106 रुपियाँ 52 पैसाको रहेको छ र यो कम्पनीको इपिएस भने चाहिँ 3.11 रहेको छ, माइनसमा है, माइनस 3.11 रहेको छ। र कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा मुक्तिनाथ क्यापिटल्स लिमिटेड रहेको छ भने चाहिँ नेप्सेमा कारोबार गर्ने यो कम्पनीले अल्ट्रा लो क्याप कम्पनीहरूबाट रिप्रेजेन्टेसन गर्नेछ र यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा यस कम्पनीको क्रेडिट रेटिङ भने इक्रा एनपिआइआर बी प्लस रहेको छ, जसले कम्पनीको वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई चाहिँ सक्षम किसिमको कम्पनीको रूपमा जनाउने गर्दछ। र यो कम्पनीको आइपिओ बाँडफाँड पश्चात नेप्सेमा लिस्टिङ भएर कारोबार गर्दा यस कम्पनीको प्राइस रेन्ज के कति पुग्न सक्छ भनेर एउटा रेन्ज हामीले फोरकास्ट गरेका छौँ, जुन रेन्जमा तपाईँले यस कम्पनीको सेयर मूल्यमा सप्लाई आउँछ भनेर अनुमान लगाउन सक्नुहुन्छ है त साथीहरू। विगतमा फोरकास्ट गरेका सेयरहरू कारोबार गर्ने धेरै कम्पनीहरूको चाहिँ फोरकास्ट मिलेको हुँदाखेरि तपाईँले यो रेन्जमा पनि यस कम्पनीको सप्लाई आउँछ कि भनेर अनुमान गर्न सक्नुहुनेछ र सतर्कता अपनाउन सक्नुहुनेछ है त। यो कम्पनीको चाहिँ 16देखि 22 कारोबार दिनसम्म लगातार पोजिटिभ सर्किट लाग्ने सम्भावना हामीले फोरकास्ट गरेका छौँ। 1800देखि लिएर 2200 प्रति किता सेयर मूल्यसम्म यस कम्पनीको सेयर मूल्य पुग्ने सम्भावना चाहिँ रहन्छ। र यो कम्पनीको फ्लोटिङ टाइप अफ सेयर के कति रहेको छ र कम्पनीको आगामी दिनमा के कस्तो पर्फर्मेन्स रहन्छ भनेर आगामी भिडियोबाट जानकारी गराउनेछु। यस कम्पनीको ओपनिङ रेन्ज के कति हुनेछ भनेर पनि तपाईँहरूलाई जानकारी दिने नै छु। यस्तै अपडेट प्राप्त गर्नलाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई लाइक गरिदिनु साथीहरू। अन्य कुनै जिज्ञासा भएमा कमेन्ट सेक्सनमा कमेन्ट राख्न सक्नुहुनेछ। आगामी भिडियोमा तपाईँहरूलाई सेयर मार्केट सम्बन्धी यस्तै इन्फर्मेटिभ अपडेटहरू चाहिँ प्रदान गर्ने नै छु। Have a nice day, शुभ दिन, धन्यवाद।